नमस्ते सबैजनालाई, हजुरलाई कोडिङ विथ सुबिन युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ। त्यही क्रममा आज मैले लेक्चर 31 मा वालरस अपरेटरको बारेमा लिएर आएको छु। हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ। हस्सम स्क्रिनमा हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। आज बुझौँ कि वालरस अपरेटर भनेको के हो त। एउटा त्यस्तो टाइपको अपरेटर हो जसको थ्रुबाट हामीले चाहिँ भ्यालु एसाइन गर्न सकिन्छ र एउटै लाइनमा युज गर्न सकिन्छ है त। यो चाहिँ पाइथन 3.8 मा इन्ट्रोड्युस भएको थियो, जसको सिन्टेक्स रहेको छ एउटा भेरिएबल नेम हामीले डिफाइन गर्छौँ, त्यो भित्र हामीले एउटा कोलन is to दिएर चाहिँ भ्यालु राख्छौँ। अब यसलाई चाहिँ वालरस अपरेटर किन भनेको हो भन्दाखेरि चाहिँ यसको जुन सिम्बल छ कोलनले यसको आँखा डिनोट गर्ने र इक्वल टुले दुईटा दारा डिनोट गर्ने भएर यसलाई चाहिँ वालरस अपरेटर भनेको हो है त। यसमा हामीले डिफ्रेन्ट इक्जाम्पल हेर्न सक्छौँ होइन। प्रिन्टभित्र हामीले डाइरेक्टली डिफाइन गर्न सक्छौँ एउटा भ्यालुलाई, त्यसको लागि कोलन र इक्वल टु दिनुपर्छ है त। अब हामी कोडमा हेरौँ। म एउटा first1.py भन्ने फाइल बनाउँछु। यसमा चाहिँ म लेख्छु कि वालरस अपरेटर भनेर। अब सुरुमा भनेको मैले चाहिँ एउटा प्रिन्ट गर्नु छ डाइरेक्ट होइन, मैले ए इक्वल टु 10 गरेर यो गर्यो भने के दिन्छ, यसले चाहिँ नो आर्गुमेन्ट भनेर चाहिँ एउटा इरोर दिन्छ क्या। मैले डाइरेक्टली प्रिन्टमा चाहिँ ए इक्वल टु 10 भनेर डिफाइन गर्न मिल्दैन। अब म यसलाई रन हान्छु। यहाँ चाहिँ देख्न सकिन्छ कि print got unexpected keyword argument भनेको छ नि। मैले यही क्रममा यदि ए भनेको चाहिँ मैले 10 राखेको भए र मैले यसलाई ए डिस्प्ले हाने भए चाहिँ यसले केही इरोर दिने थिएन क्या। यहाँ चाहिँ 10 डिस्प्ले हान्यो नि। अब त्यही अनुसार यदि मलाई चाहिँ प्रिन्टभित्र नै के गर्नु छ, एलाई राख्नु छ भने चाहिँ मैले यहाँ चाहिँ भेराइबल होइन, जुन भनेको चाहिँ म ए राख्छु अनि is to equal to यहाँ चाहिँ कति राख्ने, 10 राख्ने भने चाहिँ यसले चाहिँ 10 चाहिँ आउटपुट दिन्छ है त। यहाँ चाहिँ देख्न सकिन्छ कि 10 चाहिँ आउटपुट आएको छ। यही अनुसार यदि मलाई कुनै इन्टिजर नम्बर इनपुट गर्नु पर्यो भने हामीले डाइरेक्ट त्यही भित्र राख्न सकिन्छ। प्रिन्ट ए is to होइन इनपुट इन्टर the name. म यसलाई रन हान्यो भने हामीले चाहिँ डाइरेक्ट प्रिन्टमा नै नेम चाहिँ इनपुट लिन मिल्छ। सुबिन गऱ्यो भने यहाँ चाहिँ सुबिन डिस्प्ले भएको छ है त। यही अनुसार हामीले वालरस अपरेटर युज गर्न सकिन्छ। अब पाइथनमा चाहिँ डिफ्रेन्ट वालरस अपरेटरको युज केसहरू छ, त्यो सबै हेर्छौँ है त। फर्स्ट भनेको चाहिँ वालरस अपरेटर विथ if एल्सको है त। सुरुमा भनेको एउटा इफ केसभित्र पनि हामीले चाहिँ एउटा नम्बर डिफाइन गरेर वालरस अपरेटर युज गर्न सकिन्छ। यसले हाम्रो के गरिदिनु भयो भन्दाखेरि कोड चाहिँ झन् सर्ट हुने भयो है त। सेकेन्ड डट पाई भनेर बनाउँछु। यसमा चाहिँ वालरस विथ if else. अब सुरुमा भनेको मैले नर्मल्ली गर्नुपर्छ, कसरी गर्न सकिन्छ, एउटा नम्बर डिफाइन गर्नु पर्यो 5 और नम्बर 2 भनेको चाहिँ 3 है त। अब if number 1 greater than number 2 भइदिएको भए के हुन्थ्यो, यो चाहिँ ग्रेटेस्ट हुन्थ्यो और एल्स भनेको चाहिँ लोएस्ट। अब यति लाइन कोडलाई हामीले वालरस अपरेटर कसरी युज गर्ने हेर्छौँ है त। यहाँ चाहिँ यसले चाहिँ ग्रेटेस्ट दिएको छ नि, म यसलाई कमेन्ट गरिदिन्छु र यहाँ भनेको चाहिँ if number 1, मैले यसलाई रन हान्यो भने यसले के दिन्छ, ग्रेटेस्ट नम्बर दिन्छ नि। यहाँ चाहिँ देख्न सकिन्छ ग्रेटेस्ट नम्बर दिएको छ। यही अनुसार हामीले चाहिँ इफको भित्र पनि वालरस अपरेटर चाहिँ युज गर्न सकिन्छ है त, भेराइबल र भ्यालु दिएर। अब भनेको हामी चाहिँ अर्को हेर्छौँ walrus operator with while loop है त। यसमा चाहिँ हामीले चाहिँ वाइलभित्र एउटा डाटा इनपुट गर्छौँ अनि त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि जबसम्म एउटा युजरले क्वाइट टाइप गर्दैन नि टर्मिनलमा तबसम्म चाहिँ यो चाहिँ प्रिन्ट भइरहन्छ, डिस्प्ले हान्छ, फेरि चल्छ होइन, फेरि डिस्प्ले हान्छ, चलिरहन्छ है त। अब त्यो कोड कसरी गर्ने हेरौँ है त। सुरुमा भनेको मैले चाहिँ यहाँ के गर्नु पर्यो, एउटा वाइल भन्ने बनाउनु पर्यो अनि यो भित्र चाहिँ एउटा नेम भनी राखिदिन्छु। हामीलाई थाहा कि सिन्टेक्स के हो, कोलन दिएर इक्वल टु दिने र यहाँ चाहिँ इनपुट गर्न सक्यो है त, इनपुट इन्टर युजर नेम भनेर। अब भनेको चाहिँ हाम्रो एउटा नेम युजरको इनपुट भयो। अब यहाँ चाहिँ एउटा कन्डिसन राख्थ्यौँ जबसम्म चाहिँ क्वाइट हुँदैन भनेर, not equal to quite. अब यहाँ is to दिउँ र यहाँ के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट नेम है त। अब म यसलाई नेम डिस्प्ले हान्छु भने चाहिँ वा यसलाई रन गर्छु भने के दिन्छ यसले चाहिँ, यहाँ चाहिँ मैले चाहिँ सुबिन हान्यो भने सुबिन डिस्प्ले भयो, फेरि इन्टर गर भन्नु है त। जबसम्म मैले क्वाइट गर्दिनँ तबसम्म यो रन भइरहन्छ। मैले चाहिँ यहाँ चाहिँ युवराज दिएँ भने युवराजलाई डिस्प्ले भयो अनि त्यसपछि के भयो, फेरि इन्टर गर्नु भन्नु है त। अब म यहाँ क्वाइट गर्छु भने चाहिँ यसले टर्मिनेट गरिदिन्छ। यहाँ चाहिँ यो चाहिँ सक्यो है त। यही अनुसार हामीले वालरस अपरेटर युज गर्न सकिन्छ यसमा पनि है त। अब भनेको अर्को टाइप हेर्छौँ वालरस अपरेटरको। अर्को भनेको हामीले चाहिँ वालरस अपरेटर लिस्टमा पनि वर्क गर्न सकिन्छ। यदि कुनै नम्बरको लेन्थ चेक गर्नु छ होइन, ग्रेटर देन 2 भन्दा त्यसलाई डिस्प्ले हान्छ भने चाहिँ हामीले युज गर्न सकिन्छ है त। अब भनेको हामी चाहिँ एउटा लिस्ट राख्छौँ नम्बर लिस्ट भनेर। अब त्यसमा चाहिँ डिफ्रेन्ट टाइप राख्छौँ है त।
एउटा भने सुबिन थापा, अर्को भनेको 2 3 4 18 भनेर। अहिले मसँग कति छ? 5वटा छ है त आइटम्स। अब के गर्छु भन्दाखेरि म एउटा कन्डिसन चेक गर्छु इफ भित्र, जसमा चाहिँ यदि लेनको नम्बर 2 भन्दा ग्रेटर छ भने त्यसको लेन चाहिँ दिन्छ, नत्र चाहिँ हाम्रो चाहिँ डाइरेक्ट कोड चाहिँ एक्जिक्युट हुन्छ है त। त्यसको लागि मैले के गर्नु पर्यो, इफ भित्र वालरस अपरेटर युज गर्नु पर्यो। त्यसको लागि डाटा लेन्थ भन्ने बनाउँछु, यहाँ चाहिँ कोलन दिनु पर्यो इक्वल टु, अनि त्यसपछि कति हुनु पर्यो, लेन नम्बर, यसले चाहिँ लेन काउन्ट गर्छ है त कतिवटा छ भनेर। यो चाहिँ ग्रेटर देन 2 भयो भने, दुईवटा आइटमभन्दा बढी भयो भने यसले चाहिँ काउन्ट गर्छ भनेर त्यो डिस्प्ले हान्दैौँ है त। एउटा कन्डिसन चेक गरौँ डाटा लेन्थ भनेर। अब मैले रन हान्छु, यसले चाहिँ 5वटा भन्यो नि। यदि मसँग यहाँ चाहिँ दुईवटा मात्र आइटम भएको भए के दिन्थ्यो, यो चाहिँ डाइरेक्ट कोड चाहिँ टर्मिनेट भएर एक्जिक्युट हुन्थ्यो, केही नै दिन्थेन है त। अब यसमा दुईवटा मात्र छ, किनकि हामीले कन्डिसन चेक गर्दाखेरि दुईवटा भन्दा बढी भयो भने मात्र यसले चाहिँ डाटा लेन्थको लेन्थ दिन्छ भनेर बनाएको छौँ नि। सो अब मैले रन हान्यो भने डाइरेक्ट कोड सकिने भयो। यदि यहाँ चाहिँ तिनवटा भइदिएको भए के हुन्थ्यो, यसले चाहिँ दिन्थ्यो है त लेन। यही अनुसार हाम्रो कोड चाहिँ एक्जिक्युट भएको छ। अब चाहिँ हजुरहरूको लागि एउटा सरप्राइज छ है त। हजुरहरू चाहिँ सोक्रेट एआईको पेजमा आउन सक्नुहुन्छ र यहाँ चाहिँ हजुरहरूले चाहिँ डिफ्रेन्ट चिजहरू देख्न सक्नुहुन्छ। त्यसमा पनि हजुरहरू कोर्समा जानुहोस् र यहाँ चाहिँ एउटा डाटा साइन्सको 24 विकको, अर्को भनेको चाहिँ फाइनेन्सको 12 विकको कोर्स चाहिँ छ है त। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो कोर्सलाई एक्सप्लोर गर्न सक्नुहुन्छ होइन, पाइथनको के के सिक्ने, अनि त्यसमा चाहिँ हाम्रो मेसिन लर्निङ इन्जिनियर अङ्कुर सितौलाले बेसिकदेखि एडभान्ससम्म सिकाउनुहुन्छ है त। हजुरहरूले डिफ्रेन्ट स्टुडेन्टको रिभ्यू पनि हेर्न सक्नुहुन्छ र स्टुडेन्टहरूले गरेको प्रोजेक्टहरू पनि छ है त। यसमा एउटा राम्रो के चिज छ भन्दाखेरि हजुरहरूले चाहिँ यदि डेली बेसिसमा राम्रो वर्क गर्दै जानुभयो भने ओपन सोर्स कम्युनिटी जुन सोक्रेट एआईले बिल्डिङ गर्दैछ त्यसमा काम गर्न सकिन्छ र अर्को भने चाहिँ इन्टर्नसिप पनि सोक्रेट एआईमा पाउन सक्नुहुन्छ है त। त्यही भएर आज नै गएर कोर्स चाहिँ इनरोल गर्नुहोस् र फाइदा लिनुहोस् है त। अब भनेको हाम्रो चाहिँ मिनी च्यालेन्ज छ है त। यसमा चाहिँ के छ भन्दाखेरि प्रब्लम, हामीले चाहिँ स्टुडेन्टको नेमहरू चाहिँ वालरस अपरेटर युज गरेर स्टोर गर्नु पर्यो, जसमा हामीले कन्टिन्युसली इनपुट लिन पर्यो, त्यसपछि त्यसलाई लिस्टमा स्टोर गर्नु पर्यो र क्वाइट युज गरेर त्यो हाम्रो वाइल लुप स्टप गर्नु पर्यो, अनि लास्ट भनेको हामीले फाइनल लिस्टलाई प्रिन्ट गर्नु पर्यो है त। जस्तै यहाँ देख्न सक्नुहुन्छ कि सुरुमा राम, सीता, हरि अनि क्वाइट गरेर यति चाहिँ स्टोर भएको छ। अब त्यसको लागि सुरुमा के गर्नु पर्यो भन्दाखेरि हजुरहरूले भिएस कोडमा जानु पर्यो। अब चाहिँ म एउटा फाइल बनाउँछु challenge.py भनेर। यहाँ चाहिँ एउटा मैले फाइल बनाइसकेँ। यसमा चाहिँ हामीले के गर्नु पर्यो, स्टोर गर्नु पर्यो है त। जसमा चाहिँ सुरुमा भनेको के गर्नु पर्यो, एउटा लिस्ट बनाउनु पर्यो, इम्टी लिस्ट के। म चाहिँ स्टुडेन्ट भनेर इम्टी लिस्ट बनाइदिन्छु। अब यो इम्टी लिस्टमा हामीले के गर्नु पर्यो, वाइल लुपमा वालरस अपरेटर युज गर्नु पर्यो। मैले चाहिँ वाइल लेख्छु अनि त्यसपछि नेम चाहिँ यहाँ चाहिँ एउटा इनपुट गर्न लगाउँछु, enter the name of the student भनेर। अब यति भइसकेपछि मैले के गर्नु पर्यो, जबसम्म क्वाइट हुँदैन तबसम्म चाहिँ होइन, मैले कोटेसनमा राखिदिन्छु। अब मैले यहाँ स्टुडेन्ट जुन छ त्यहाँ एपेन्ड गरिदिन्छु, जुन नेम हामीले जतिचोटि गर्छौँ त्यो है त, नेमलाई एड गरिदिन्छु। अब फाइनल भनेको चाहिँ स्टुडेन्टलाई डिस्प्ले हान्नु पर्यो। अब म यसलाई रन गरेँ भने के हुन्छ, मैले चाहिँ यहाँ सुबिन थापा राख्छु। अर्को नेम भनेको enter the name of student भनेको छ नि, मैले चाहिँ यहाँ चाहिँ क्वाइट गरेँ भने के हुन्छ, यसले चाहिँ सुबिन थापालाई मात्र डिस्प्ले हान्नु है त। यही तरिकाले अब मैले यहाँ चाहिँ इन्टर गर्छु, enter the name of student भनेको छ, मैले चाहिँ नरेश बस्नेत भनेर इन्टर गर्छु। अर्को भनेको चाहिँ राकेश यादव भनेर, अर्को भनेको चाहिँ हरि शर्मा राम हरि भनेर। अब यति इन्टर गर्छु र लास्टमा क्वाइट गर्छु भने चाहिँ यति नेम चाहिँ स्टोर गर्यो है त। यही अनुसार हामीले चाहिँ च्यालेन्ज कम्प्लिट गरिसक्यौँ। हजुरहरूलाई चाहिँ यसमा केही कन्फ्युजन लागेको छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ र यदि यो हेल्पफुल लागेको छ भने चाहिँ आफ्नो मिल्ने 5जना साथीलाई सेयर गर्नुहोस् है त। हस्, thank you.